नमस्कार, म राज पौडेल यहाँलाई मेरो नोभा झापा युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले क्लास 11 र बिबिएस फर्स्ट इयरमा अकाउन्टमा पढाइने जर्नल र लेजरको बारेमा, यसको मिनिङ कसरी गर्ने, यसको फर्मेट र केही इक्जाम्पल चाहिँ यहाँहरूलाई यो भिडियोमा देखाउन गइरहेको छु। त्यसले गर्दा जसले भिडियो हेर्नुहुँदैछ, उहाँहरूलाई यदि आवश्यक परेन भने पनि आवश्यक पर्ने विद्यार्थीहरू माझमा मेरो भिडियोलाई सेयर गरिदिनुहोला र सबै विद्यार्थी भाइ बहिनीहरूले मेरो नोभा झापा युट्युब च्यानललाई बढीभन्दा बढी लाइक गरिदिनुहोला र बढीभन्दा बढी सब्सक्राइब पनि गरिदिनुहोला र सेयर पनि गरिदिनुहोला। अब तपाईँहरूलाई म आजको हेडिङ लान खोज्दैछु। आजको हाम्रो हेडिङ छ जर्नल एन्ड लेजर। यो बिबिएस फर्स्ट इयरमा र 11को अकाउन्टमा छ। मैले सुरुमा भनिसकेको छु, एक्जाममा यहाँबाट 2देखि 5 मार्क्सको आउने गरेको छ। यो कुरा पनि सबैलाई सेयर गर्ने मार्क्सको बारेमा। पहिला जर्नलको मिनिङ बुझौँ। जर्नल भनेको चाहिँ एउटा अकाउन्टको फर्स्ट प्रोसेस हो। अकाउन्टको फर्स्ट प्रोसेसलाई जर्नल भनिन्छ। त सर्टकटमा बुझ्नुपर्दा अकाउन्टमा सुरुमा पोस्टिङ गर्ने, रेकर्डिङ गर्ने फर्स्ट प्रोसेसलाई जर्नल भनिन्छ। यसको एज अ मिनिङ यदि एक्जाममा लेख्नु पर्यो भने लेखिदिने, "The basic book of accounting is called journal." मैले अघि सुरुै भने नि, हामीले सुरुमा basic book, basic concept भनेको अकाउन्टिङ जर्नल भनेर बुझ्नुपर्छ। हाम्रो अकाउन्टिङको बेसिक कन्सेप्ट अथवा फर्स्ट ट्रान्जेक्सन भनेकै हामीले जर्नल भनेर बुझ्नुपर्ने हुन्छ। र यो वर्ड्स चाहिँ कहाँबाट आयो भन्ने कुरामा के भन्छ भने, this words derive from French word jour. यो वर्ड्स चाहिँ, यो जर्नल भन्ने वर्ड्स चाहिँ कहाँबाट आएको रहेछ भन्दा यो फ्रेन्चबाट डिराइभ गरिएको रहेछ, जहाँ JOUR जर भन्ने गर्दो रहेछ। र यसको मिनिङ चाहिँ के रहेछ त्यति बेला भने, that means daily records. अघि भर्खर मैले भने डेली रेकर्ड्स, दिनै पछि रेकर्ड हुने बुकलाई हामी जर्नल भन्छौँ र यसलाई चाहिँ फेर फ्रेन्चको जर भन्ने यो वर्ड्सबाट ल्याइएको रहेछ। अथवा जर्नल मिन्स, अलिकति बढी फोकस गरिदिनुहोस्, journal means a day book, diary or long book in which all transaction of a business recorded at first stage. It is also called book of prime entry. त्यही भएर यो चाहिँ दिनै पछि डेली हुने ट्रान्जेक्सनहरू पोस्टिङ गर्ने बुक भएको कारणले गर्दाखेरि यसलाई चाहिँ प्राइम इन्ट्री पनि भन्ने गरियो रहेछ। एज अ सर्टकटमा भन्यो भने जर्नल भनेको चाहिँ फर्स्ट ट्रान्जेक्सन हो, फर्स्ट रेकर्डिङ हो, फर्स्ट पोस्टिङ गर्ने ठाउँलाई हामी जर्नल भन्ने गर्छौँ। अब हामीले जर्नलको सामान्य मिनिङ बुझिसकेपछि हामीले जर्नल गर्दै गर्दा अकाउन्ट्सका केही टर्म्सहरू बुझ्नुपर्ने हुन्छ र यसको बारेमा पनि मैले विद्यार्थी भाइ बहिनीहरूलाई थोरै यहाँ बुझाउन खोज्दैछु। ध्यान दिएर मेरो कुरालाई सुनिदिने र यो व्हाइट बोर्डमा पनि भाइ बहिनीहरूले फोकस गरिदिने। टाइप्स अफ अकाउन्ट, अकाउन्टको टाइप्स यदि हामीले बुकहरूलाई फलो गर्छौँ भने पर्सनल अकाउन्ट छ, रियल अकाउन्ट र नोमिनल अकाउन्ट छ। तर मेरो तरिकाले फोकस गर्दा म चाहिँ के भन्ने गर्छु भने पहिला फोकस गर्ने नोमिनल अकाउन्टलाई हो, अनि फोकस गर्ने रियल अकाउन्टलाई हो, अनि हामी फोकस गर्छौँ पर्सनल अकाउन्टलाई। अब यसको मिनिङ बुझौँ, यसको इक्जाम्पलहरू बुझौँ, यसको डेबिट र क्रेडिटलाई पनि विद्यार्थी भाइ बहिनीहरूले बुझ्ने कोसिस गरिदिनु होला। नम्बर वानमा छ नोमिनल अकाउन्ट। नोमिनल अकाउन्ट भनेको चाहिँ के हो त भन्दा the accounts which are related to loss, expenses, profit and income. यसको मिनिङ के हो भने नोमिनल अकाउन्ट भनेको चाहिँ त्यस्तो खाता हो, त्यस्तो अकाउन्ट हो जसमा चाहिँ खर्चहरू, जसमा चाहिँ घाटाहरू, नाफाहरू अथवा आम्दानीहरूलाई पोस्टिङ गर्ने अकाउन्टलाई हामी नोमिनल अकाउन्ट भन्ने गर्दा रहेछौँ। र यसको एक्जाम्पलमा जस्तै वेजेस अकाउन्ट, रेन्ट अकाउन्ट यसको एक्जाम्पलमा लिन सकिन्छ भाइ बहिनीहरू। अब यसको डेबिट र क्रेडिट के हुन्छ? किनभने हामीले जर्नल गर्दै गर्दा मेनमा फोकस गर्नुपर्ने भनेको चाहिँ डेबिट र क्रेडिट हो। अब बुझिदिने भाइ बहिनीहरू, debit all Expenses and loss. त्यहाँ यदि त्यस्तो कुनै पनि खर्चहरू भएको छ, त्यस्तो कुनै पनि घाटाहरू भएको छ भने डेबिट। जस्तै वेजेस पेड भन्यो भने डेबिटमा वेजेस अकाउन्ट लेख्नु पर्यो, अथवा सेलरी पेड भन्यो भने डेबिटमा सेलरी लेख्नु पर्यो, अथवा कमिसन पेड भन्यो भने डेबिटमा कमिसन लेख्नु पर्यो। भनेको के बुझ्नु पर्यो भने हामीले जर्नलमा पोस्टिङ गर्दै गर्दा यदि त्यहाँ त्यस्तो कुनै पनि एक्सपेन्सेसहरू आएको छ अथवा लसहरू आएको छ भने त्यसलाई हामीले कता पोस्टिङ गर्नुपर्छ भन्दा भाइ बहिनी हो, डेबिटमा पोस्टिङ गर्ने, नझुकिने। एउटा हाम्रो बानी के छ भने जस्तै वेजेस पेड टु राम भन्यो भने रामले पायो नि, राम अकाउन्ट डेबिट, नेभर गर्ने होइन। पहिला हामीले फोकस गर्ने भनेको चाहिँ नोमिनल अकाउन्टलाई, पर्सनल अकाउन्टलाई होइन। नोमिनल अकाउन्टलाई फोकस गर्नुपर्छ र त्यहाँ एक्सपेन्सेसहरू छ अथवा लसेसहरू छ भने भाइ बहिनी हो, हामीले डेबिट साइडमा ल्याएर पोस्टिङ गर्नुपर्छ। अब यसको अपोजिट यता हेरिदिने भाइ बहिनीहरू, credit all income and profit. त्यहाँ त्यस्तो कुनै पनि इन्कमहरू भएको छ, त्यहाँ त्यस्तो कुनै पनि प्रोफिटहरू अथवा नाफाहरू भएको छ अथवा आम्दानीहरू भएको छ भने भाइ बहिनी हो, यसलाई हामीले क्रेडिटमा पोस्टिङ गर्छ। जस्तै कमिसन रिसिभ फ्रम सीता भन्यो भने कमिसन रिसिभ गर्यौ, तिमीलाई नाफा भयो, मान्छेको नाम लेख्नु भएन, तिमीले क्रेडिटमा कमिसन। अथवा रेन्ट रिसिभ गर्यौ भने रेन्ट क्रेडिटमा लेख्नु पर्यो। भनेको के बुझ्नु पर्यो भन्दा नोमिनल अकाउन्टलाई फोकस गर्ने भने खर्चहरू छ भने डेबिटमा पोस्टिङ गर्ने भाइ बहिनीहरूले र इन्कमहरू अथवा प्रोफिटहरू छ भने क्रेडिटमा पोस्टिङ गर्नुपर्छ। अब दुईमा छ भाइ बहिनी रियल अकाउन्ट। रियल अकाउन्ट भन्नेको यसको मिनिङ भनेको चाहिँ सम्पत्तिसँग, प्रोपर्टीसँग, अथवा यसको मिनिङले के भन्छ हेर्ने है त। The accounts which are related to property called real account. अघि मैले भनिसकेँ नि, प्रोपर्टी अथवा सम्पत्तिसँग सम्बन्धित कुनै पनि खातालाई हामी रियल अकाउन्ट अथवा वास्तविक खाता भन्ने गर्छौँ भाइ बहिनी हो। जस्तै यसको एक्जाम्पलको लागि क्यास अकाउन्ट अथवा मेसिन अकाउन्ट। अब यसमा पनि भाइ बहिनी हो, डेबिट र क्रेडिटको रुल त हुन्छ। डेबिट what comes in, जे आयो त्यसलाई डेबिटमा। जस्तै मेसिन पर्चेज गर्यौँ भने मेसिन अकाउन्ट डेबिट लेख्नु पर्यो, अथवा बाइक पर्चेज गर्यौँ भने बाइक अकाउन्ट डेबिट लेख्नु पर्यो, अथवा बिल्डिङ पर्चेज गर्यौँ भने बिल्डिङ अकाउन्ट डेबिट लेख्नुपर्छ। र अनि यसको क्रेडिटमा what goes out, जे गयो त्यसलाई क्रेडिटमा। अहिले कुरालाई उल्टो बुझौँ भने जस्तै मेसिन सोल्ड गर्यो भने मेसिन क्रेडिटमा लेख्नु पर्यो, बाइक सोल्ड गर्यो भने बाइक क्रेडिटमा लेख्नु पर्यो। यो कुरा पनि विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुहुनेछ भन्ने मैले आश गरेको छु। र नम्बर 3 मा छ भाइ बहिनी हो personal account. The account which are related, the transaction relating to the natural person or artificial person is called personal account. भनेको व्यक्ति वा कुनै पनि सङ्घ संस्थासँग सम्बन्धित खातालाई भाइ बहिनी हो हामी के भन्ने गर्छौँ भन्दा व्यक्तिगत खाता भन्ने गर्छौँ। र यसले के भन्छ यसको एक्जाम्पलमा भाइ बहिनी हो, जस्तै आरुण राज अकाउन्ट एउटा व्यक्तिको नाम भयो, अथवा नोभा कम्पनी अकाउन्ट एउटा संस्थाको नाम भयो। यसरी यसलाई हामी डिस्क्राइब गर्न सक्छौँ भाइ बहिनी हो। र यसको रुल चाहिँ के छ भने डेबिट the receiver, जसले पाउँछ, जस्तै क्यास पेड टु राम भन्यो भने रामले क्यास पायो, राम अकाउन्ट डेबिट गर्नु पर्यो, अथवा क्यास पेड टु दिनेश भन्यो भने दिनेशले पायो, त्यसलाई डेबिट गर्नु पर्यो। भनेको भाइ बहिनी हो, जसले पाउँछ त्यसलाई डेबिट साइडमा ल्याएर पोस्टिङ गर्नुपर्छ। र यसको अपोजिट भाइ बहिनी हो क्रेडिट the giver, हामीले जसले हामीलाई दिन्छ उसलाई क्रेडिटमा। जस्तै क्यास रिसिभ फ्रम दिनेश भन्यो, दिनेशले दियो, दिनेश क्रेडिटमा होइन, अथवा cash receive from Nova company भन्यो भने नोभा कम्पनीले दियो, नोभा कम्पनीलाई क्रेडिट गर्नुपर्छ। यो त भयो भाइ बहिनी हो जर्नल भनेको के हो अनि अकाउन्टका के के प्रकार छन् भन्ने कुरा बुझ्यौँ। र यहाँनिर हामीले अलिकति यहाँ फोकस गर्नुहोस् त, यहाँनिर हामीले फर्मेट अफ जर्नलको फर्मेट देखाउँछु भाइ बहिनीहरूलाई। डेट, यहाँ डेट मेन्सन गर्नुपर्छ भाइ बहिनी हो। यो पार्टिकुलर भयो, पार्टिकुलरमा चाहिँ अब के डेबिट गर्ने, के क्रेडिट गर्ने, अथवा त्यहाँ भएको कुनै पनि ट्रान्जेक्सन ल्याएर पोस्टिङ गर्ने ठाउँलाई भाइ बहिनी हामी पार्टिकुलर भन्ने गर्छौँ। यो लेजर फोलियो, यसको यहाँ हिसाबमा काम हुँदैन कहिले पनि। यो डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। यसरी हामीले जर्नलको मिनिङ बुझेपछि, जर्नलको फर्मेट बुझेपछि अब भाइ बहिनी हो हामी लेजरमा लाग्दैछौँ। लेजरको हामी सर्टकटमा बुझ्ने कोसिस गर्छौँ। लेजर भनेको चाहिँ जर्नल पोस्टिङ गरिसकेपछि पोस्टिङ गर्ने ठाउँ अथवा second transaction, first transaction, first posting भनेको भाइ बहिनी यो जर्नल हो। जर्नलमा पोस्टिङ गरेपछि, जर्नल तयार गरिसकेपछि जर्नललाई लगेर पोस्टिङ गर्ने ठाउँलाई हामी लेजर भन्ने गर्छौँ। यसको मिनिङलाई बुझ्ने हो भने after recording a transaction in a journal, जर्नलमा कुनै पनि ट्रान्जेक्सनलाई रेकर्ड गरिसकेपछि, पोस्टिङ गरिसकेपछि the next step is the transfer of transaction in the respective accounts open in the ledger। भनेको हामीले जर्नल तयार गरिसकेपछि नेक्स्ट स्टेपमा तयार गर्न हामी भाइ बहिनी हो लेजर भन्ने गर्छौँ। र the terms ledger is a derive from Dutch words legger। यो लेजर भन्ने चाहिँ टर्म्स यो डचको वर्ड्सको लेगरबाट आएको छ, which means to lie। Ledger means a book where various account are like or keep। अघि मैले भनिसकेँ, विभिन्न खालका अकाउन्टहरूलाई लगेर पोस्टिङ गर्ने, किप गर्ने ठाउँलाई हामी लेजर भन्ने गर्छौँ भाइ बहिनी हो। र लेजरका दुई प्रकारका फर्मेट हुने गर्छन्। 11को भाइ बहिनीहरूले चाहिँ यो टी आकारको मात्रै पढ्नुपर्छ र बिबिएसमा पढ्ने भाइ बहिनीहरूले चाहिँ यो पनि पढ्नुपर्ने हुनसक्छ। त्यसले गर्दा मैले यहाँ 11 र बिबिएसको भाइ बहिनीहरूलाई फोकस गरेर दुईटा देखाउन खोज्दैछु। यता अलिकति फोकस गरिदिनुहोस्। Format of ledger, T shape ledger बनाउने हो भने चाहिँ सामान्य खालको फर्मेट हुन्छ, यही बढी संसारमा प्रयोग पनि गर्ने गरिन्छ। डेबिट र क्रेडिट हुन्छ, डेट, पार्टिकुलर, जेएफ, अमाउन्ट, यही रिपिट गरिन्छ यो टी सेप लेजरमा। र अर्को फर्मेट छ ब्यालेन्सिङ फ्रम लेजर, अलिकति फरक खालको छ। डेट, पहिला डेट मेन्सन गर्नुपर्छ, यसको डेबिट क्रेडिट माथि लेखिँदैन, डेट, पार्टिकुलर अनि जेएफ, अनि त्यो जर्नलमा डेबिटमा छ भने ल्याएर डेबिटमा पोस्टिङ गर्नु पर्यो अमाउन्ट, त्यो जर्नलमा क्रेडिटमा छ भने ल्याएर क्रेडिटमा पोस्टिङ गर्नु पर्यो, अनि डेबिट क्रेडिट टोटल गरेर अन्त्य ब्यालेन्समा सारिन्छ। अलिकति यो फरक खालको फर्मेट छ, तर भाइ बहिनीहरूले 11 पढ्ने भाइ बहिनीहरू होस् अथवा बिबिएस पढ्ने भाइ बहिनी होस्, उहाँहरूले चाहिँ प्रायः गरेर जहिले पनि यो माथिको लाइन प्रयोग गर्नुपर्ने हुन्छ। अब यस पछाडि भाइ बहिनी हो जर्नल लेजरको मिनिङ बुझिसकेपछि अब भाइ बहिनीहरूलाई म जर्नलका केही एक्जाम्पलहरू अब बुझाउन खोज्दैछु। भाइ बहिनीहरूलाई अहिले भर्खर मैले जर्नल र लेजरको मिनिङ बुझाएँ। अब भाइ बहिनीहरूलाई आवश्यक पर्ने जर्नलहरूको म केही एक्जाम्पलहरू यहाँ लेखिदिएको छु। त्यो एक्जाम्पल भाइ बहिनीहरूले ध्यान दिएर आफ्नो कपीमा पनि कपी गर्ने र कपी गरिसकेपछि यसको बारेमा म भाइ बहिनीहरूलाई बुझाउन खोज्दैछु। लगभग ध्यान दिएर क्वेसनहरू भाइ बहिनीहरूले एकचोटि मजाले कपी गरिदिने, आफ्नो कपीमा कपी गरिदिने। भाइ बहिनीहरूले कोही केही क्वेसनहरू कपी गर्नु होला, अरू क्वेसन पनि बिस्तारै गर्नु होला, किनभने क्वेसनहरू हामी भाइ बहिनीहरूलाई पछाडि देखाइ पनि राख्छौँ। अब यिनै क्वेसनहरूको मैले यहाँ एन्सर गराउँदैछु, त्यसले गर्दा अहिले मैले एन्सर गर्दै गर्दा पनि क्वेसनहरू भाइ बहिनीहरूले सार्न सक्छौँ होइन, किनभने म क्वेसन रिपिट पनि गर्ने गर्छु। ध्यान दिएर क्वेसन सुनिदिने, मैले गरेको एन्सर पनि सुनिदिने र व्हाइट बोर्डलाई फोकस। अलिकति अक्षरहरू सानो छ, अब लकडाउन छ, अहिले बाहिर निस्किने माहौल छैन, आफैले एउटा सानो व्हाइट बोर्ड घरमा बनाएर मैले यहाँ गराइरहेको छु। त्यसले गर्दा भाइ बहिनीहरूले यो कुरालाई पनि अलिकति कन्सिडर गर्नुहुन्छ भन्ने मैले थोरै आश पनि लिएको छु र मैले विश्वास पनि लिएको छु। फर्मेट भयो भाइ बहिनी यो journal entries, date, particular, LF, debit amount, credit amount। हामीसँग फर्स्ट ट्रान्जेक्सन थियो भाइ बहिनी हो started a business of ₹1 lakh। Started a business भन्ने बित्तिकै कम्पनीको दुईटा कुरा बढ्छ भाइ बहिनी हो, कम्पनीको एसेट्स पनि इन्क्रिज हुन्छ, कम्पनीको क्यापिटल पनि इन्क्रिज हुन्छ। यदि लायबिलिटिज क्वेसनमा भयो भने लायबिलिटिज पनि इन्क्रिज हुन्छ। सो त्यो बेला कसरी पोस्टिङ गर्ने भन्दा कुनै पनि कम्पनीको एसेट्सहरू बढ्यो भने डेबिटमा पोस्टिङ गर्नुपर्छ र क्यापिटल अथवा लाइबिलिटिजहरू बढ्यो भने चाहिँ भाइ बहिनी हो, हामीले क्रेडिटमा पोस्टिङ गर्नुपर्छ। यो क्वेसनमा अहिले एउटा मात्रै एसेट छ, तर मानौँ क्वेसनमा started a business with cash, with building, with furniture भनेर तिनवटा एसेट दिएको भए डेबिटमा cash account debit, building account debit, furniture account debit गर्नु पर्थ्यो। यहाँ छैन, तर यति के याद गर्ने भने स्टार्टेड अ बिजनेस भनेको र त्यहाँ धेरैवटा एसेट्स थियो भने भाइ बहिनी हो, हामीले सबै एसेट्सहरूलाई डेबिटमा देखाउनुपर्छ। यो कुरा पनि याद गरिराख्ने। सो फर्स्टको answer cash account debit to capital. Cash किन डेबिट भन्दा एसेट्स बढ्यो, त्यही भएर क्यास डेबिटमा। क्यापिटल किन क्रेडिट भन्दा क्यापिटल बढ्यो, त्यही भएर क्यापिटल क्रेडिटमा। अनि भाइ बहिनी हो, न्यारेसन लेख्नुपर्छ। न्यारेसन लेख्दै गर्दा बिङ लेख्ने र न्यारेसन लेख्न आयो भने क्वेसन कपी गर्ने सजिलो उपाय त्यही। मैले एउटा बुझाउन खोज्दैछु narration being started a business. अरूमा मैले यहाँ न्यारेसनहरू लेखेको छुइनँ, यसलाई पनि कन्सिडर गर्ने है त। अब सेकेन्ड ट्रान्जेक्सन छ भाइ बहिनी, goods purchase of rupees 20,000। Goods purchase गर्यौँ अथवा मेसिन पर्चेस गर्यौँ अथवा के पर्चेस गर्यौँ त्यसलाई फोकस गर्नुपर्छ। गुड्सहरू छ भने जहिले पनि डेबिटमा पर्चेस लेख्नुपर्छ, तर गुड्स भएन, मेसिन पर्चेस गर्यौँ, बाइकहरू पर्चेस गर्यौँ भने त्यसलाई डेबिटमा लेख्नुपर्छ। सो पर्चेस अकाउन्ट डेबिट। अब भाइ बहिनी हो, कुनै पनि गुड्सहरू अथवा एसेट्सहरू पर्चेस गर्दा कि त क्यासमा पर्चेस गरिन्छ कि त क्रेडिटमा पर्चेस गरिन्छ। मान्छेको नाम दिएन भने क्यासमा पर्चेस गरेको बुझ्नुपर्छ। क्यास आउँदा डेबिटमा पोस्टिङ गर्नुपर्छ भाइ बहिनी हो, क्यास जाँदा क्रेडिटमा पोस्टिङ गर्नुपर्छ। गुड्स किन्दा क्यास गयो, त्यही भएर क्यासलाई क्रेडिटमा गऱ्यो भने है त। Purchase account debit to cash account, purchase पनि 20,000, क्यास पनि 20,000। न्यारेसन मैले लेखिनँ, न्यारेसन चाहिँ के हुन्थ्यो भन्दा यसको बिङ गुड्स पर्चेस भनेर लेख्नुपर्छ भाइ बहिनी हो। अब हामी तेस्रो ट्रान्जेक्सन हेर्दैछौँ। तेस्रो ट्रान्जेक्सन छ भाइ बहिनी हो, machine purchase from Ram rupees 10,000। अब चाहिँ गुड्स भएन क्या, अब त मेसिन भयो भने अब चाहिँ पर्चेस लेख्न पाएनौँ। अब के लेख्नु पर्यो भन्दा मेसिन अकाउन्ट डेबिट लेख्नु पर्यो। अब क्रेडिटमा के लेख्ने भन्दा क्यासमा किनेको भए टु क्यास लेख्नु पर्थ्यो, तर अहिले त क्यासमा किनेनौ, किन भन्दा मान्छेको नाम आयो भने त क्रेडिटमा किनेको बुझ्नुपर्छ। सो the giver, दिने मान्छे क्रेडिट भएर टु राम अकाउन्ट क्रेडिटमा लेख्यो र यसको न्यारेसन भाइ बहिनी हो बिङ मेसिन पर्चेस। अब भाइ बहिनी हो, हामीसँग नम्बर 4 ट्रान्जेक्सन छ। हामी नम्बर 4 ट्रान्जेक्सन अलिकति फोकस गर्न खोज्दैछौँ भाइ बहिनी हो। क्यास पेड टु राम। हामीले क्यास पेड गऱ्यौँ भने याद गर्ने है त, क्यास पेड अरू होइन, क्यास पेड गऱ्यौँ भने the receiver is always debit, पाउने मान्छे डेबिटमा हुन्छ। त्यही भएर हामीले यहाँ राम अकाउन्ट डेबिट गऱ्यौँ। तर एउटा कुरा ध्यान दिनुपर्ने कुरा के छ भाइ बहिनी हो भने यदि क्वेसनले फुल सेटलमेन्ट भनेको छ भने यहाँभित्र डिस्काउन्ट हुन्छ भनेर भाइ बहिनी हो हामी आफैले बुझ्नुपर्छ र यसको सम्बन्ध माथिल्ला ट्रान्जेक्सनसँग हुन्छ भनेर बुझ्नुपर्छ। जस्तै अघि नम्बर 3 मा रामबाट मेसिन किनेको छ 10,000 को, त्यही अमाउन्ट तिरेको बुझ्नु पर्यो। त्यही भएर हामीले यहाँ राम अकाउन्ट डेबिट भनेर पुरा 10,000 लेख्यौँ। क्यास आउँदा डेबिटमा, क्यास जाँदा क्रेडिटमा, तिर्यौ क्यास गयो, त्यही भएर क्रेडिटमा भाइ बहिनी हो। टु क्यास अकाउन्ट कति क्यास तिर्यौ 9500। अब डिस्काउन्ट कति भन्दा 10,000 तिर्नुपर्ने, 9500 तिर्यौ, 500 डिस्काउन्ट। डिस्काउन्ट कता पोस्टिङ भन्दा क्यासको साथी हो, नबिर्सिने। क्यास जर्नलको डेबिटमा छ भने डिस्काउन्ट पनि डेबिटमै हुन्छ र क्यास जर्नलको क्रेडिटमा छ भने डिस्काउन्ट पनि क्रेडिटमै हुन्छ। सो यहाँ क्यास क्रेडिटमा छ र डिस्काउन्ट क्रेडिट, अथवा यसरी पनि बुझे हुन्छ, डिस्काउन्ट रिसिभ गरेको, डिस्काउन्ट रिसिभ भनेको इन्कम हो, इन्कम क्रेडिट भएर पनि डिस्काउन्टलाई क्रेडिट गरेको भनेर बुझ्न सक्छौँ भाइ बहिनी हो। न्यारेसनमा त्यही बिङ क्यास पेड लेखे भइहाल्छ। अर्को ट्रान्जेक्सन छ गुड्स सोल्ड टु सीता। सीतालाई बिक्री गर्यौ, क्यासमा गरेको देखिएन, क्रेडिटमा गर्यो भने पाउने मान्छे डेबिटमा हुन्छ। गुड्स कसले पायो? सीताले पायो। So the receiver is always debit, त्यही भएर हामीले एन्सरमा सीता अकाउन्ट डेबिट। अब टु गुड्स थिएन, मेसिन थियो, फर्निचर थियो भने to machine account, to furniture account लेख्नु पर्थ्यो भाइ बहिनी हो। गुड्स भन्यो, त्यही भएर क्रेडिटमा टु सेल्स अकाउन्ट लेख्यौँ, amount 20,000। Narration being goods sold to Sita भनेर लेख्न सकिन्छ भाइ बहिनी हो। Number 6 transaction, cash receive from Sita of rupees 19,000 for her debt. For her debt, For her full settlement भन्ने बित्तिकै डिस्काउन्ट पनि हुन्छ र त्यसको सम्बन्ध अघिल्लो ट्रान्जेक्सनसँग पनि हुन्छ भनेर बुझ्नुपर्छ। हामीले क्यास पायौँ, त्यही भएर भाइ बहिनी हो क्यास अकाउन्ट डेबिट 19,000 भयो। पाउनुपर्ने 20,000 थियो, कति पायौँ? 19,000। 1,000 डिस्काउन्ट दियौँ, तिमीलाई लस भयो, त्यही भएर डिस्काउन्ट डेबिटमा छ 1,000 र टु सीता अकाउन्ट 20,000। सीता चाहिँ क्रेडिटमा किन आइन् भन्दा the giver, दिने मान्छे सीता हो, त्यही भएर भाइ बहिनी हो हामीले सीतालाई क्रेडिटमा देखाएका छौँ। न्यारेसन बिङ क्यास रिसिभ। अब नेक्स्ट ट्रान्जेक्सनतिर फोकस गर्ने भाइ बहिनी हो, furniture costing rupees 10,000 sold rupees 12,000। 10,000 पर्ने फर्निचर 12,000मा बिक्री गर्यौ, क्यास आयो। So cash account debit, cash कति आयो? 12,000। अब कुनै पनि एसेट्स, गुड्स होइन है त, कुनै पनि एसेट्सहरू like furniture, like machine, like building, कुनै पनि एसेट्सहरू बिक्री गर्दा तिमीलाई प्रोफिट वा लस भयो भने त्यो पनि ल्याएर तिमीले जर्नलमा देखाउनुपर्छ भाइ बहिनी हो। प्रोफिट भयो भने क्रेडिटमा देखाउनुपर्छ, लस भयो भने डेबिटमा देखाउनुपर्छ। र यो ट्रान्जेक्सनमा 10,000 पर्ने फर्निचर 12,000मा बिक्री गरो, यसको अर्थ 2,000, 2,000 तिमीलाई प्रोफिट भयो। त्यही भएर भाइ बहिनी यो जर्नलमा cash account debit 12,000 to PL account profit 2,000, अनि फर्निचर गयो जाँदा क्रेडिटमा टु फर्निचर अकाउन्ट 10,000 लेख्ने र न्यारेसन बिङ फर्निचर सोल्ड लेख्न सकिन्छ भाइ बहिनी। अब नेक्स्ट ट्रान्जेक्सन त्यस्तै छ, लस भएको छ, फोकस गर्ने। Machine costing rupees 5,000, 5,000 पर्ने मेसिन सोल्ड रुपिस 4,000, 4,000मा बिक्री गर्यौ। मेसिन बिक्री गर्दा तिमीलाई फेरि पनि क्यास आयो, क्यास कति आयो भन्दा 4,000 आयो। So cash account debit 4,000। अहिले भाइ बहिनी हो तिमीलाई यो मेसिन बिक्री गर्दा लस भयो, प्रोफिट भयो भने पिएल अकाउन्टलाई क्रेडिटमा लेख्न सकिन्छ, लस भयो भने पिएल अकाउन्टलाई डेबिटमा लेखिन्छ। So PL account debit 1,000 गर्नुपर्छ भाइ बहिनी हो र टु मेसिन अकाउन्ट 5,000 र यसको न्यारेसन बिङ मेसिन सोल्ड भनेर लेख्न सकिन्छ। अब यस पछाडि हामी 9 नम्बरमा लाग्दैछौँ। 9 नम्बरमा छ wages paid to Gita. Wages paid अथवा सेलरी पेड अथवा कमिसन पेड भनेपछि यो एक्सपेन्सेस हो र एक्सपेन्सेसहरू आइसक्यो भने त्यो बेलामा नेम अफ पर्सन, मान्छेको नामलाई हामीले जर्नलमा इग्नोर गर्नुपर्छ। उसले जे पेड गरेको त्यो डेबिटमा, किनभने पेड भनेको एक्सपेन्सेस हो, खर्च हो, त्यही भएर डेबिटमा हुन्छ। सो यसको एन्सर भाइ बहिनी हो नम्बर 9को answer wages account debit to cash account. Wages किन डेबिटमा भन्दा खर्च भएर, क्यास किन क्रेडिट भन्दा क्यास गएर है त। अमाउन्ट लेखेको छ 10,000, 10,000, narration being wages paid. अब नम्बर 10मा छ भाइ बहिनी हो कमिसन रिसिभ रुपिस 5,000। जेसुकै रिसिभ भने पनि तिमीले पाउने क्यास हो। कमिसन रिसिभ भने पनि, रेन्ट रिसिभ भने पनि, डिभिडेन्ड रिसिभ भने पनि अथवा इन्ट्रेस्ट रिसिभ भने पनि तिमीले पाउने क्यास हो। त्यही भएर जहिले पनि क्यास पाउँदा, क्यास जाँदा अघि हामीले क्रेडिटमा गऱ्यौँ नि, अब क्यास पाउँदा कता हुन्छ? डेबिटमा। So cash account debit to commission account. Commission किन क्रेडिट भन्दा कमिसन रिसिभ गर्यौ, कमिसन रिसिभ भने इन्कम हो, त्यही भएर क्रेडिटमा। सो यसको answer cash account debit to commission account 5,000, 5,000, narration being commission receive. ठिक छ। अब क्वेसन नम्बर 11 हेर्ने, ट्रान्जेक्सन नम्बर 11 हेर भाइ बहिनी हो, क्यास डिपोजिट इन्टु ब्याङ्क, ब्याङ्कमा क्यास जम्मा गर्यौँ, ब्याङ्कको ब्याङ्क ब्यालेन्स बढ्यो, अफिसको क्यास ब्यालेन्स घट्यो। ब्याङ्क ब्यालेन्स बढ्दा डेबिटमा हुन्छ, क्यास ब्यालेन्स घट्दा क्रेडिटमा हुन्छ। मैले त्यही गरेँ भाइ बहिनी एन्सरमा, bank account debit to cash account 5,000, 5,000, narration being cash deposited. अब question number 12, transaction number 12 just opposite छ। अघि हामीले क्यास डिपोजिटेड गरेका थियौँ, अब भाइ बहिनी हामी क्यास विथड्र गर्दैछौँ। हामीलाई क्यास आयो, ब्याङ्क ब्यालेन्स घट्यो, क्यास आउँदा डेबिटमा, ब्याङ्क घट्दा क्रेडिटमा। सो यसको answer cash account debit to bank account, narration भाइ बहिनी हो being cash withdrawn. Next transaction ध्यान दिएर हेर्ने, यसले यो त अलिकति इम्पोर्टेन्ट छ, ध्यान दिएर हेर्ने भाइ बहिनी हो। Cash withdrawn from bank rupees 500, rupees 500 for domestic use है त। अब जेसुकै भन्नुहोस्, जेसुकै विथड्र गरोस्, क्यास विथड्र गरे पनि, ब्याङ्क विथड्र गरे पनि, गुड्सहरू विथड्र गरे पनि, मेसिनहरू विथड्र अथवा जुनसुकै कुरा विथड्र गरे पनि, डोमेस्टिक युज भनौँ तिमीलाई क्वेसनमा, तिमीलाई क्वेसनमा प्राइभेट युज भनौँ, तिमीलाई क्वेसनमा प्रोपाइटर युज भनौँ भने भाइ बहिनी हो, त्यो बेला जहिले पनि डेबिटमा ड्रइङ लेख्ने याद गर्ने है त। जेसुकै विथड्र गरेको होस्, क्यास विथड्र गरे पनि, ब्याङ्क गरे पनि, मेसिन अथवा जेसुकै विथड्र गरे पनि, यदि तिमीलाई क्वेसनमा प्राइभेट युज भनेको छ, डोमेस्टिक युज भनेको छ अथवा प्रोपाइटर युज भनेको छ भने जहिले पनि डेबिटमा ड्रइङ लेख्ने बानी बसाल्नुपर्छ र क्रेडिटमा जे गयो त्यो क्रेडिटमा गर्नु। जस्तै अफिसबाट क्यास निकाल्यो भने टु क्यास लेख्नुपर्छ, मेसिन निकाल्यो भने टु मेसिन लेख्नुपर्छ। अहिले ब्याङ्कबाट निकाल्यौ, त्यही भएर टु ब्याङ्क अकाउन्ट लेख्ने, ठिक छ? क्लियर भयो? Drawing account debit to bank account गर्ने। अमाउन्ट 500 500 छ, न्यारेसन बिङ क्यास विथड्रन। अब नेक्स्ट ट्रान्जेक्सन, यो तिनवटा ट्रान्जेक्सन पनि भाइ बहिनी इम्पोर्टेन्ट छ, ध्यान दिएर हेरिदिने। Goods lost by thief ₹5,000, यति भन्नु, अरू इन्सुरेन्स केही भनेको छैन। भनेको तिमीलाई सबै घाटा भयो, तिम्रो सबै चोरी भयो, त्यसले गर्दा तिमीलाई सबै लस भयो। सो यसको एन्सर हुन्छ लस्ट बाई थिफ्ट अथवा पिएल, जे लेखे पनि भयो। राम्रो चाहिँ लस्ट बाई थिफ्ट हो अथवा पिएल लेख्दा पनि हुन्छ, डेबिटमा गर्ने। तिमीले केही पनि पाएनौ, अब क्रेडिटमा चाहिँ गुड्स गयो, सो टु गुड्स अथवा राम्रो पर्चेज। गुड्स लेखे पनि मार्क्स चाहिँ पाइन्छ, राम्रो पर्चेज। सो एन्सरमा to purchase or goods account लेख्न सक्छौ भाइ बहिनी हो। अमाउन्ट 5,000 5,000 र यसको न्यारेसन बिङ गुड्स लस्ट, ठिक छ। अब सेकेन्ड लास्ट ट्रान्जेक्सनमा पुग्यौँ भाइ बहिनी हो हामीहरू। Furniture lost by fire ₹10,000 and insurance claim fully. यहाँ तिमीलाई सबै पैसा दियो, तिमीले सबै पैसा पायौ, तिमीले क्यास पायौ, त्यसले गर्दा क्यास अकाउन्ट डेबिट अथवा इन्सुरेन्स कम्पनी अकाउन्ट डेबिट जे लेखे पनि हुन्छ, दुइटै लेख्नु भने होइन, क्यास अथवा इन्सुरेन्स भनेर लेख्ने। क्यास अथवा इन्सुरेन्स कम्पनी अकाउन्ट डेबिट। पुरै पायो 10,000, त्यहीँबाट के गयो अहिले? अहिले त गुड्स गएको होइन, के गयो? Furniture. So to furniture account पनि 10,000 नानी हो भाइ बहिनी हो, र यसको न्यारेसन बिङ फर्निचर लस्ट। अब हामी लास्ट ट्रान्जेक्सनमा आयौँ। Machine lost by accident of ₹5,000 and insurance claim 60% only. अब यहाँ त तिमीले पुरै पैसा पायौ, तर केही त पायौ, केही त तिमीलाई क्यास आयो। कति आयो त भन्दा जम्मा 5,000 को लस भएको थियो, तिमीले 60% पायौ भनेको 3,000 पायौ। सो यसको 60% है त, क्यास अथवा insurance company account debit 3,000 भए पनि तिमीलाई केही लस भयो, केही घाटा भयो। सो पिएल अथवा loss by accident account debit 2,000 र त्यहीँबाट मेसिन गयो, टु मेसिन अकाउन्ट 5,000। भाइ बहिनीहरू, यो चाहिँ जर्नल भयो। जति पनि मैले अहिले जर्नलहरू भाइ बहिनीहरूलाई सिकाएँ आज यो भिडियोमा, यो लगभग एक्जाममा यहाँबाट 95% कभर गर्ने गर्छ। अब अन्य जर्नलहरू छन्, जस्तै बिल्सहरू एक्सेप्ट गरेका, बिल्सहरू रिजेक्ट गरेका होइन, अथवा ब्याड डेप्टहरू भएका अथवा आउटस्ट्यान्डिङहरू भएका, डिप्रिसिएसनहरू भएका, त्यो थोरै भाइ बहिनीहरूलाई म मुखबाटै ब्रिफिङ गर्ने कोसिस गर्छु, बुझ्ने कोसिस गरिदिने। अर्को जर्नल जस्तै मान डिप्रिसिएसन अन मेसिनरी भन्यो भने यसको जर्नल के हुन्छ त भन्दा depreciation account debit to machinery account गर्न सकिन्छ, ठिक छ। अर्को जर्नल मान एकछिनलाई ध्यान दिएर सुन्ने, जस्तै Sita became a insolvent. Yes, Sita became a insolvent. She could pay 40% of her debt 10,000 भनौँ। अब यस्तो आयो भने चाहिँ के गर्नुपर्छ भन्दा इन्सल्भेन्ट भन्ने बित्तिकै ब्याड डेप्ट हुनुपर्छ। सीताले तिर्नुपर्ने 10,000 थियो क्वेसनमा, उसले 40% तिरी भनेको तिमीले 4,000 पायौ। क्यास अकाउन्ट डेबिट 4,000, ब्याड डेप्ट अकाउन्ट डेबिट 6,000, to Sita account 10,000 गर्न सक्छौ। त्यसै गरी तिमीलाई यदि कुनै क्वेसनमा आउटस्ट्यान्डिङ सेलरी ₹5,000 आयो भने salary account debit to outstanding salary गर्न सक्छौ। अथवा तिमीलाई कुनै क्वेसनमा प्रिपेड वेजेस आयो भने prepaid wages account debit to wages account गर्न सक्छौ। लगभग यिनै जर्नलहरू एक्जाममा भाइ बहिनी आउने गर्छन् र मैले जति पनि आज भाइ बहिनीहरूलाई सिकाएँ त्यो सबै भाइ बहिनीहरूले बुझ्यो भन्ने मैले आश गरेको छु। यदि काहीँ कन्फ्युज भयो, काहीँ समस्या पऱ्यो भने यो भिडियोलाई भाइ बहिनीहरूले दोहोरी रिपिट गरेर हेर्न सक्छौ। मैले भाइ बहिनीहरूलाई चाहिने, 11को भाइ बहिनीहरूलाई चाहिने, बिबिएसको भाइ बहिनीहरूलाई चाहिने सबै कुराहरू सिकाउने कोसिस गरेको छु र मैले जर्नल पुरै सिकाएँ। अब लेजर चाहिँ आज अलिकति सम्भव भएन, भिडियो धेरै लामो भएर। अब अन्य हिसाबहरू गर्दाखेरि भाइ बहिनीहरूलाई म लेजर सिकाउने छु। र यति भन्दै अन्तिममा फेरि पनि जसले यो भिडियो हेर्नुभएको छ, आफ्नो साथीलाई अथवा बिबिएस पढ्दै गरेको दाई वा दिदीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। त्यसै गरी मेरो यो नोभा झापा युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आज म विद्यार्थी भाइ बहिनीबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।